भत्किँदै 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 कोटिँदै गयो भने यो माथिको पुल त अब डेन्जर रूपमा चाहिँ बसिरहेछ यतापट्टिको भाग। त्यही कारणले यो तलको रुखदेखि यति एरिया चाहिँ हामीले प्लम कङ्क्रिट गरेर चाहिँ रिटेनिङ वाल बनाउनु पर्छ र मात्रै यो माथिको बेस यो ढलाइ जुन छ त्यसलाई थाम्छ। ल यस्तो छ है त। र अर्को कुरो हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि ठेकदारले ठेक्का लिएर गरेको भएदेखि यो कैयौँ दिन लगाउँथ्यो र ठेकदार पनि भाग्थ्यो होला जस्तो लाग्छ क्या म। यो निकै गाह्रो काम हो, यो वर्षौँ लाग्थ्यो। मेयर हर्क साम्पाङ आएपछि चाहिँ जे होस् योजनाहरू चाहिँ छिटो र मिठो तरिकाले आफ्नै तरिकाको र टेक्निकल चाहिँ नगरपालिका अरूले दियो भने चाहिँ र सहयोग गरे बापत चाहिँ यो राम्रै बनिएको छ। यसरी चाहिँ विकास योजनाहरू गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ र गर्नुपर्ने यही होला। अब नेपालमा यो ठेक्कापट्टाले चाहिँ धेरै देशमा चाहिँ अलिकति विकास योजनाहरू पर्खिने कामहरू, भ्रष्टाचारका कुराहरू धेरै आएको छ। यो मैले बाध्यताले भन्नै पर्यो र जनताहरूले पनि त्यति भनी बुझ्नुहुन्छ होला। अब यसको चाहिँ 1.20 छ बटम पार्टमा, माथि गएर घटेर चाहिँ हाम्रो ट्रेपेजोइडल सेपमा एकपट्टि बढी कोल्टे एकपट्टि कम गरेर चाहिँ माथि चाहिँ हाम्रो लगभग 45 सेन्टिमिटरको टप भाग चाहिँ त्यसरी डिजाइन गरेको छ है त। किन त्यसरी गर्यो भन्दाखेरि बटम पार्टमा चाहिँ सम्पूर्ण लोडहरू चाहिँ ब्यालेन्स हुनुपर्छ। जम्प अप स्ट्रिमबाट चाहिँ राइट साइडमा भएको यो पियर चाहिँ दह्रो छ यतापट्टि, अब यो पनि दह्रै छ, ठिकै छ। यतापट्टिको भाग चाहिँ यस्तो डेन्जर किसिमले यो बसेको छ कि योदेखि उता सिधै भर्टिकल्ली रूपमा चाहिँ ड्रप भएर बसेर माथिबाट थाम्ने लोड चाहिँ जमिनमा गएर चाहिँ जहिले पनि ट्रान्सफर हुन्छ, पोइन्ट लोडमा चाहिँ लाग्दैन है दर्शकवृन्द। ल सम्पूर्ण इन्जिनियर अनलाइन टिभी हेर्नुहुने दर्शकज्यूहरू नमस्कार सेवाहरू, म डम्बर लिम्बूको तर्फबाट। ल आज चाहिँ म यो सर्दु खोलामा यो ओसो जाने पुल मुनि यो रिटेनिङ वाल लगाएको बारेमा चाहिँ अलिकति म जानकारी गराउँछु हजुरहरूलाई। यो रिटेनिङ वाल चाहिँ कस्तो भन्दाखेरि दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो ग्राभिटी सिस्टममा चाहिँ बनेको यो रिटेनिङ वाल हो। यो चाहिँ कस्तो खालको भन्दाखेरि अलि चाहिँ वेट बेसमा चाहिँ यो बसेको हुन्छ। उताबाट आएको जति पनि हाम्रो टर्बुलेन्ट फ्लो, लेमिनार फ्लो जति पनि पानीहरू हुन्छ यो हाम्रो सर्दु खोलामा आएको, उ त्योबाट पुल मुनिकोबाट चाहिँ छाँगा फल्स हुन्छ त्यो एरियामा, त्यहाँबाट चाहिँ यसरी आएर चाहिँ यो चाहिँ यसको वेटको आधारमा चाहिँ काम गर्छ यो चाहिँ। त्यसले गर्दा चाहिँ यसको वेट जति छ त्यसरी नै पृथ्वीको सेन्टरतिर भएर चाहिँ यसले काम गर्ने हो। तर यदि खोलाले चाहिँ यतापट्टिको यो तल्लोपट्टिको यो जुन देखाउँछु म हजुरहरूलाई, यो तल्लोपट्टिको जुन साइड छ यो साइड चाहिँ हाम्रो अलिकति यो बटम बेसमा चाहिँ यो एरियामा चाहिँ स्कोर गऱ्यो भने यो चाहिँ टिल्ट भएर चाहिँ पल्टिन्छ क्या। त्यसले गर्दा चाहिँ यसमा चाहिँ अलिकति रेसियो मिलाएर काम गर्नुपर्छ। यतापट्टिको 1:2 को रेसियोमा अथवा 1:3 को रेसियोमा चाहिँ यस्तो इन्क्लाइन हुनुपर्छ, त्यस्तो खालको हो यो चाहिँ। त्यसले गर्दा हल्का टिल्टको इन्क्लाइन छ, त्यसले गर्दा यो चाहिँ ग्राभिटी रिटेनिङ वाल भनेर बस्छ। यदि जमिन चाहिँ मुभमेन्ट भयो भने यसको चाहिँ फेरि काम छैन, अलिकति हल्लिएर तल पल्टिने सम्मान हुन्छ या त मुभमेन्ट हुन्छ र त्यसले गर्दा यतापट्टिको जमिन र जगलाई चाहिँ असर गर्छ। यो चाहिँ जमिन मुभमेन्ट हुने खालकोमा चाहिँ हामीले नट बोल्टु सिस्टमबाट भित्रैबाट एन्कर गरेर चाहिँ ल्याएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूले त्यस्तो खालको जमिन मुभमेन्टमा चाहिँ हाम्रो इलामको पुवा खोला हाइड्रो पावरको जुन छ त्यसको गोदकदेखि पारिपट्टि इलामको नगरपालिकाको त्यो घुम्ती रोडहरूमा देख्न सक्नुहुन्छ, त्यस्तो खालको छ। र त्यो मुभमेन्टमा चाहिँ चेन्जेस हुन्छ फेरि, र जहाँ मुभमेन्ट खालको जमिन चाहिँ हुँदैन त्यसमा चाहिँ एकदमै राम्रो र दह्रो हुन्छ। टेक्निकल रूपमा चाहिँ हेर्नुपर्ने हामीले त्यो खालको। तर यहाँ हामीले कस्तो भन्दाखेरि भर्टिकल लगभग टाइपको 95 देखि 97 डिग्रीसम्मको यो रक फर्मेसनको पुरानो हाम्रो रक चाहिँ दह्रो छ र आउटर सर्फेस मात्रै हो। तर त्यो पनि फेरि वेदर एक्सन भएर चाहिँ हाम्रो चेन्जेस भयो भने अलिकति टिल्ट हुने सम्भावना चाहिँ यहाँको जियोमोर्फोलोजीले चाहिँ बताउन सक्छ है त। त्यही नै छ। ल यहाँनिर अब यो चाहिँ राम्रै बनिएको जस्तो देखिन्छ। यहाँ हनीकमहरू एकदम कम आएको छ। हनीकम भनेको चाहिँ तपाईँको यो छेक्राहरू चिल्लो हुनुपर्छ, यो चिल्लो हुनुपर्ने हो। त्यो हनीकम आयो भने चाहिँ अलिकति रफ सर्फेस देख्यो भने चाहिँ यो त्यति राम्रो यो बनिएको चाहिँ होइन भन्ने छ। यो चाहिँ अब अलिकति रिटेनिङ वाल चाहिँ खालखालको हुन्छ। अब यो रिटेनिङ वाल चाहिँ अब मेसिनरी वालको हुन्छ, ग्याबिन वालहरू हुन्छ होइन। अनि यो चाहिँ प्लम कङ्क्रिट बेसमा चाहिँ बनाउनु खोजेको, सस्तो हुन्छ। प्लम कङ्क्रिट भनेको चाहिँ अब अलिकति सिमेन्ट र गिटी अनि बालुवालाई चाहिँ हेभी रूपमा लगाउनु सक्नुलाई गाह्रो हुन्छ र खर्चिलो हुन्छ। त्यसै बिचमा चाहिँ हामीले ढुङ्गाको बोल्डरहरू मिक्सिङ गरेर त्यो सिमेन्ट स्यान्ड र हाम्रो पिसिसीको ठाउँमा चाहिँ ठुल्ठुलो बोल्डर, राम्रो खालको ढुङ्गा, सफ्ट खालको भन्दा नि हार्ड खालको ढुङ्गाहरू चाहिँ लगभग हालियो भने चाहिँ प्लम कङ्क्रिट बेसमा चाहिँ बनिन्छ। त्यसरी नै बनाएको है त दर्शक श्रोताहरू यो चाहिँ। अब यो चाहिँ यहाँनिर हेर्दाखेरि हाम्रो यो चाहिँ स्पेसर ग्याप छ लङ डिस्टेन्समा। यो चाहिँ किन स्पेसर गर्यो भन्दाखेरि यदि यो चाहिँ भूकम्प र अर्थक्विक आयो भने चाहिँ मुभमेन्ट हुन्छ। मुभमेन्ट हुँदा चाहिँ यो टिल भयो भने यसले ब्यालेन्स गर्छ क्या। योदेखि यतिको सेक्सन मात्रै हल्लिन्छ र योदेखि यतिको सेक्सन मात्रै यो हल्लियो भने चाहिँ राम्रो हुन्छ। यो पर खम्बा देखेको चाहिँ एक्जिस्टिङ पार्ट हो, यहाँदेखि उता चाहिँ फेरि अर्कै पुरानो हो। यसरी एक दुई तिनवटा सेक्सनमा चाहिँ यो ग्राभिटी रिटेनिङ वाल चाहिँ बनाएको छ। अब यसको चाहिँ 1.20 छ बटम पार्टमा, माथि गएर घटेर चाहिँ हाम्रो ट्रेपेजोइडल सेपमा एकपट्टि बढी कोल्टे एकपट्टि कम गर्दा चाहिँ माथि चाहिँ हाम्रो लगभग 45 सेन्टिमिटरको टप भाग चाहिँ त्यसरी डिजाइन गरेको छ है त। किन त्यसरी गर्यो भन्दाखेरि बटम पार्टमा चाहिँ सम्पूर्ण लोडहरू चाहिँ ब्यालेन्स हुनुपर्छ। जमिनको जति लोड छ त्योभन्दा बढी माथिबाट जति लोड लाग्छ जमिनको लोडै त्यसोभन्दा दोब्बर भयो भने मात्रै यो टिल्ट भएर सिङ्क हुँदैन है, भासिँदैन भन्नु खोजेको सिङ्क हुनु भनेको चाहिँ हो, यस्तो छ। अब यसको चाहिँ के काम भन्दाखेरि यो पारीबाट चाहिँ हाम्रो यो पुलबाट चाहिँ दुईवटा दुलो छ यतापट्टिको सेक्सन हो। योबाट यतापट्टिको भागका चाहिँ हाम्रो पानी बढी आउँदैन किनभने हाई छ, जहिले पनि पानी चाहिँ होचो भागमा बग्छ। यतापट्टि भाग चाहिँ जहिले तहिले पानी बग्छ किनभने उताबाट टर्बुलेन्ट फ्लो र लेमिनार फ्लो र रिभर मेन्ड्रिङ भएर चाहिँ आउँदाखेरिको पानीको फ्लो चाहिँ यहाँ बढी आउने हो। त्यसले अहिले सबभन्दा बढी खिएको छ नि यहाँ पुरानो एक्जिस्टिङ पार्टमा, त्यो खालको छ। अब त्यसले गर्दाखेरि यो पार्टबाट चाहिँ यहाँ सिधै फल्स हुने बित्तिकै चाहिँ यो सेक्सनको यतापट्टिको भागमा भेटाउँछ। त्यहाँदेखि यो चाहिँ कन्टिन्यू यतापट्टि झर्दै झर्दै गएपछि चाहिँ यतापट्टिको यो जुन ग्राभिटी रिटेनिङ वाल चाहिँ यसरी सेक्सनमा चाहिँ अलिकति तल चाहिँ गहिरो होचो, यता माथि हल्का अग्लो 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 बनाएर बनाएको छ है त। यसरी बनायो भने चाहिँ राम्रो पनि हुन्छ र इकोनोमी तरिकाको भयो। अब यो पुरानो र नयाँको संरचना हेर्दा चाहिँ यो यहाँ चाहिँ हाम्रो हनीकमहरू एकदम कम आएकोले गर्दा यहाँको आउटर सर्फेस चेक गर्दा चाहिँ राम्रै देखिन्छ र राम्रै भएको छ भन्ने कुरो देखिन्छ। र अर्को कुरो हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि ठेकदारले ठेक्का लिएर गरेको भएदेखि यो कैयौँ दिन लगाउँथ्यो र ठेकदार पनि भाग्थ्यो होला जस्तो लाग्छ क्या म। यो निकै गाह्रो काम हो, यो वर्षौँ लाग्थ्यो। मेयर हर्क साम्पाङ आएपछि चाहिँ जे होस् योजनाहरू चाहिँ छिटो र मिठो तरिकाले आफ्नै तरिकाको र टेक्निकल चाहिँ नगरपालिका अरूले दियो भने चाहिँ र सहयोग गरे बापत चाहिँ यो राम्रै बनिएको छ। यसरी चाहिँ विकास योजनाहरू गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ र गर्नुपर्ने यही होला। अब नेपालमा यो ठेक्कापट्टाले चाहिँ धेरै देशमा चाहिँ अलिकति विकास योजनाहरू पर्खिने कामहरू, भ्रष्टाचारका कुराहरू धेरै आएको छ। यो मैले बाध्यताले भन्नै पर्यो र जनताहरूले पनि त्यति भनी बुझ्नुहुन्छ होला। यहाँ चाहिँ हामीहरूले यो गर्दाखेरि टेक्निकल रूपमा मैले नि अलिअलि सहयोग गरेको छु। जिम्मेवारी त अब नगरपालिकाले नै हो, रेस्पोन्सिबिलिटी त अब त्यहाँको टेक्निकल टिम कस्तो छन् मलाई थाहा भएन होइन। तर यहाँ चाहिँ विप होलहरू पनि राखेको छौँ, यसमा चाहिँ कुहिने खालको डिके खालको राखेको छौँ। त्यसो गर्दा चाहिँ उताबाट आएको जति पनि एक्टिभ अर्थ प्रेसरलाई चाहिँ बियर गर्छ है त यहाँबाट यस्तो। ल त्यस्तो छ समग्रमा चाहिँ। अब अर्को कुरो चाहिँ के आयो भन्दाखेरि यो माथिबाट अब यताबाट चाहिँ हाम्रो यो पुल चाहिँ यस्तो खालको कन्डिसनमा बसिरहेछ कि यदि यतापट्टिको हाम्रो राइट साइडमा भएको अप स्ट्रिमबाट चाहिँ राइट साइडमा भएको यो पियर चाहिँ दह्रो छ यतापट्टि, अब यो पनि दह्रै छ, ठिकै छ। यतापट्टिको भाग चाहिँ यस्तो डेन्जर किसिमले यो बसेको छ कि योदेखि उता सिधै भर्टिकल्ली रूपमा चाहिँ ड्रप भएर बसेर माथिबाट थाम्ने लोड चाहिँ जमिनमा गएर चाहिँ जहिले पनि ट्रान्सफर हुन्छ, पोइन्ट लोडमा चाहिँ लाग्दैन है दर्शकवृन्द। जहिले पनि सोच्नु होला, जमिनमा कुनै किल्ला जमिन हामी उभियौँ भने पनि त्यहाँबाट पोइन्ट लोड चाहिँ जमिनमा ट्रान्सफर हुन्छ, ट्रान्सफरबाट चाहिँ सिधै हुनुपर्ने, तर यहाँ चाहिँ सिधै भर्टिकल रूपमा चाहिँ छाँगाले खोदालेपछि चाहिँ यो यतापट्टिको पुलको पियर चाहिँ एकदमै डेन्जर छ। यो यदि भत्क्यो भने यहाँबाट जति पनि हाम्रो पार्कहरू छ, एसएनएसहरू पार्क, गोर्खा चौतारीदेखि लिएर फाउन्टेनहरू अनि माउन्ट क्षेत्र, यहाँदेखि उँभो जति बिरुवा रोपेको चाहिँ बर्खाको टाइममा चाहिँ पुरै ब्रेक हुन्छ। त्यसले गर्दा यो पियर चाहिँ एकदम जगाउनु पर्छ र बर्खाभन्दा अगाडि काम सिद्धियो भने एकदमै राम्रो हुन्छ। र यहाँ गर्ने कोसिस पनि गरिरहेछ, त्यहाँ पनि प्लम कङ्क्रिटै हुन्छ है त भन्ने छ। अब अर्को चाहिँ के छ भन्दाखेरि यो प्लम कङ्क्रिट यो यतापट्टिको पार्ट जुन छ त्यो प्लम कङ्क्रिट चाहिँ गरेर मात्रै हुँदैन। यतापट्टिको जुन यो बाँसदेखि तलतिर यस्तो तरिकाको यो पार्ट चाहिँ तलको यो दुईटा रुख ढलेको सम्म चाहिँ हामीहरूले यो खालको स्ट्रक्चर बनायो भने मात्रै यो पारिपट्टिको भाग चाहिँ रहन्छ। यो पारिपट्टिको भाग राख्नको लागि चाहिँ त्यसरी हुन्छ। किन भन्दाखेरि यो पाटाको चाहिँ योबाट खसेको फल चाहिँ यहाँबाट ड्रप हुँदै हुँदै जान्छ र यतापट्टि ठोकिन्छ अनि पारिपट्टि यसरी जान्छ मेन्ड्रिङ भएर। त्यसले गर्दा यो पारिपट्टि जति पनि यो ठाउँ छ यहाँ चाहिँ बढी स्कोर हुने सम्भावना हुन्छ। स्कोर बढी भयो भने चाहिँ अब यो पारिपट्टि त भत्किन्छ। अब त्यहाँ चाहिँ 30 डिग्रीको एङ्गलमा लगभग हाम्रो सोइल स्टेबिलिटी लगभग 35 डिग्रीको आधारमा चाहिँ सोइल स्टेबिलिटी हुनुपर्यो। त्यहाँको चाहिँ अब जियोमोर्फोलोजी चाहिँ एकदम भर्टिकल रूपमा त बसेको छ, तर एकदमै नरम चट्टान छ क्या। त्यो चाहिँ वेदर एक्सन भएर चाहिँ खिबस्छ। हेर्दैखेरि पनि अलिकति बढी प्रेसराइज भएको एरियाको पार्टले गर्दाखेरि त्यो चाहिँ भर्टिकल्ली टिल्ट भएर 95 डिग्रीको एङ्गलमा लगभग बसेको देखिन्छ। म हजुरहरूलाई देखाउँछु है त खोलामै गएर। ल यस्तो खालको छ, यहाँ हल्का पानी पनि बगिरहेछ। ल यहाँ पानी अब बग्यो, यसपटक बर्खा चाँडै पनि लागेको छ। ल हेर्नुहोस् त, यति नरम चट्टान छ यो, बर्खामा आयो भने आफै पानी परेकोले नै पखालिदिन्छ कि यो यस्तो छ। यहाँबाट सर्र ड्रप रूपमा बसेको छ यसरी। अब यो भनेको हेर्नुहोस् है, यो जुत्तैले भत्किन्छ, ल के भन्नु ल, यस्तो नरम छ यहाँ। अनि यो त बर्खामा त यता चिप्लिन्छ, पखालिन्छ, भत्किन्छ, भत्किँदै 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 कोटिँदै गयो भने यो माथिको पुल त अब डेन्जर रूपमा चाहिँ बसिरहेको छ यतापट्टिको भाग। त्यही कारणले यो तलको रुखदेखि यति एरिया चाहिँ हामीहरूले प्लम कङ्क्रिट गरेर चाहिँ रिटेनिङ वाल बनाउनु पर्छ र मात्रै यो माथिको बेस यो ढलाइ जुन छ त्यसलाई थाम्छ। ल यस्तो छ है त। अब यो यतापट्टिको जग थाम्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ बेसमा यो ढुङ्गा आयो, त्यस पछाडि यो ढुङ्गा आयो, त्यस पछाडि अर्को छ यतापट्टि यो यति बोल्डरले गर्दा मात्रै हाम्रो थामिएको एरिया हो क्या यो भनेको चाहिँ, नत्र यो दुई चारवटा ढुङ्गा र मेन चाहिँ हाम्रो यो ढुङ्गा तिन चारवटा नभएको भए चाहिँ र सबभन्दा बेस चाहिँ हाम्रो यहाँ छ। यो चाहिँ यस्तो रूपमा चाहिँ पारीबाट आएको छ। यसरी हुँदै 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 यो पारिपट्टिको नरम चट्टान र यतापट्टिको यो भाग जुन खोस्रिएर बसेको छ यो त एकदमै कमलो भएर फर्मेसन भएर बसेको छ। आफै यो चाहिँ वेदर एक्सन हुन्छ। यो चाहिँ बेस अलिकति दह्रो भएकोले गर्दा मात्रै यो ढुङ्गा अनि यो ढुङ्गा यो ढुङ्गाले मात्रै थामेको, नत्र त यतापट्टिको पुलको पियर अस्ति भत्किसक्थ्यो।
त्यो चाहिँ विचार गर्नु पर्यो। ल मेन चाहिँ यो बेस हो, यो ढुङ्गा यो यसरी हाम्रो पारिपट्टि चाहिँ सेक्सनमा बसिरहेछ। अब यो चाहिँ हेर्नु न, अस्ति यो भत्किसकेको छ, यो रातो रातो ढुङ्गा अस्ति भत्किसकेको, एकदमै नरम हुन्छ यो। हेर्नुहोस् है त, एकदमै नरम हुन्छ। अब यो पनि पछि लड्छ, यो रातो बाँस भएको एरियातिर पनि लड्ने सम्भावना छ। त्यसरी नै लड्दै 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 जान्छ, लडेपछि चाहिँ खिन्छ, खिएपछि चाहिँ धेरै वर्ष यसको आयु छैन। त्यसले गर्दाखेरि यता पनि अब यो बर्खाको कन्डिसन कस्तो हुन्छ हेर्नै बाँकी छ। तर एउटा चाहिँ यो बेसले चाहिँ थाम्ने कोसिस गरेको छ, तर यतापट्टि चाहिँ अब भत्किने सम्भावनै हुन्छ है त दर्शकवृन्द। त्यो चाहिँ हेरौँ अब बर्खामा कस्तो हुन्छ। अब यो डाँडा चाहिँ यति रहेको छ, यो पाटाहरू यो साल भत्क्यो भने चाहिँ यो रुख हेरौँ त, यो रुख पक्कै पनि यो साल तलबाट स्कोर गऱ्यो भने चाहिँ पल्टिने सम्भावना छ। ऊ तलको दुईवटा रुख लडे जस्तै लड्छ, त्यस्तो खालको छ। ल प्लम कङ्क्रिट भन्नुको अर्थ चाहिँ अब यही नै हो। र पहिलाको एक्जिस्टिङ प्लम कङ्क्रिटसँग कति कुरो स्कोर गरेको भागमा चाहिँ टालिएको पनि छ। र यो पियर चाहिँ फेरि कस्तो खालकोमा बस्यो भने फल्स भएकै जोनमा चाहिँ पियर उठाएर पुल बनाएको रहेछ क्या। अलिकति यो पुल राख्ने बेलामा मैले भनेको स्कोर डेप्थहरू र जमिनको नेचरको आधार र यसको जियोमोर्फोलोजीलाई ध्यान दिएर चाहिँ बनाउनु पर्थ्यो। यस्तो भिरकै टुप्पाको भर्टिकल ड्रप हुने ठाउँमा चाहिँ यो पुललाई चाहिँ बनाएको रहेछ। अब कुन खालको त्यतिखेरको टेक्निकल टिमहरू थियो, के आधारले बनायो, यो त अब बितेर गयो र पनि विचार चाहिँ गर्नु पर्थ्यो। अलिकति यो पुललाई चाहिँ अर्को ठाउँमा नै सिफ्ट गरेर राख्न चाहिँ सकिन्थ्यो। तर अब स्पानको आधारमा र बिचमा दुईवटा खोल्सीको बिचमा चाहिँ यो यतापट्टि नि यतापट्टि भागमा एउटा खोल्सी पर्छ, अनि यतापट्टि दुईवटा भागमा चाहिँ यो बिचमा चाहिँ पियर बनाउनु अथवा सपोर्ट गर्नु सजिलो हुन्छ भनेर चाहिँ उनीहरूले बनाएको होला। तर यहाँ चाहिँ भर्टिकल ड्रप भयो नि त, पुलकै फेदमा चाहिँ छाँगा भइदियो कि। अब यो चाहिँ प्लम कङ्क्रिटले यसलाई चाहिँ डाँडा बनाएको र अलिकति फल्सको भर्टिकल टाइपको फल्स बनाउनु खोजेको छ। तर यो चाहिँ एकदमै हार्ड खालको ढुङ्गाको रक फर्मेसन चाहिँ एकदम सिस टाइपको अथवा कडा खालको ढुङ्गा भएको भए चाहिँ र जियोमोर्फोलोजी कडा वारिपारी भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने भयो। तर यो वर्षेनी प्लम कङ्क्रिट बनाएर जहिले तहिले यो पुललाई त थाम्नु त सकिँदैन। यो पुल त्यो भयो भने चाहिँ खर्च बढी हुन्छ। त्यही कारणले गर्दाखेरि यो पुल पनि फेरि यसको पियरदेखि लिएर दुई स्टेपको हाम्रो बिमहरू राखेको छ, एउटा रड बाहिरै निकालिदिएको छ यो, फेरि त्यसमाथि चाहिँ ठ्याक्कै थपिदिएर उनीहरूले अर्को पिलरमा चाहिँ त्यही माथि बिम अर्को राखेर चाहिँ पाइपहरू पास गरेको रहेछ क्या। यो चाहिँ मेरो विचारमा खानेपानीको पाइप मात्रै राख्नको लागि चाहिँ बनाएको रहेछ, पछि चाहिँ फेरि मल्टिपर्पजको लागि युज गरेर अहिले अब मेयर हर्क साम्पाङ आएपछि चाहिँ विभिन्न अब यहाँ पार्कहरू बनिँदै गएपछि मान्छेको मास एक्सेस फ्लो भयो, यहाँ मान्छेहरू पनि देखिन्छ यहाँ अहिले होइन, अहिले पनि यो पुलभरि मान्छे उभिएको देखिन्छ। त्यो पुलमा नानीहरू एकदम छिर्ने सम्भावना छ। अब यो पनि अब खै कुनको उद्देश्यले बनाएको अलिकति विचार गर्नुपर्ने हुन्छ। सेफ्टीको लागि त्यति राम्रो देखिँदैन। यस्तो खालको छ यो दर्शकवृन्द। यसको चाहिँ आधार चाहिँ मैले टेक्निकल रूपमा भन्दाखेरि चाहिँ यो छ। यसरी नै अब विकास योजनाहरू चाहिँ अगाडि बढिरहेछ। अस्ति एकजना सरले चाहिँ यहाँ यो माथिको हाम्रो अलिकति सिधा नभएर बाङ्गो भएको छ भनेर भन्नुभएको थियो यो रिटेनिङ वाल चाहिँ। तर कन्डिसन अनुसार रिटेनिङ वालहरू अलिकति बेन्ड गर्न सकिन्छ। खोलाको सेक्सन चाहिँ घटेन भने त्यसलाई चाहिँ राम्रै पनि हुन्छ। र त्यसरी नै यहाँ खोलाको सेक्सन पनि धेरै चौडै ठुलै नै छ। सबभन्दा समस्या भने चाहिँ खोलाको सेक्सन घट्नु भनेको चाहिँ सबभन्दा नराम्रो हो। खोलाको सेक्सन भनेको यहाँदेखि यसरी आएर यो एरियासम्म चाहिँ खोलाको सेक्सन छ। पानी त मजाले नै आँट्छ।
त्यसले गर्दा राम्रै हुन्छ। र अब यो हाम्रो बेस लेभल र यहाँदेखि फल्सको बेस लेभल र यहाँदेखिको बेस लेभलले योबाट चाहिँ पानी चाहिँ ठुलो हाई फ्लोट लेभल आउँदाखेरि कटेन भने चाहिँ यो ग्राभिटी रिटेनिङ वालको पार्टले चाहिँ छेक्छ भन्ने चाहिँ हुन्छ। ल दर्शकवृन्दहरू, आजलाई यति नै मैले जानकारी गराएँ। यो सेक्सनमा राम्रै किसिमको यो बर्खालाई छाम्ने चाहिँ भएको छ। यतापट्टिको पाटा चाहिँ डेन्जर अवस्थामा रहेको छ। अब हेरौँ कतिको थाम्छ यसपटक र अर्को वर्ष चाहिँ लगाउने प्लान होला। र यही साल लगाउनु चाहिँ पर्ने हो, तर यसपटक बर्खामा चाहिँ निकै नै दुःख दिन्छ भन्ने चाहिँ देखिन्छ। हेरौँ कतिको स्कोर गर्छ, कतिको फ्लोड आउँछ त्यही अनुसार स्कोर गर्छ भन्ने चाहिँ छ। ल सम्पूर्ण दर्शकवृन्दहरू, इन्जिनियर अनलाइन टिभी हेर्नुहुनेलाई हेरिदिनु होला भनी म अनुरोध गर्दछु। ल दर्शकवृन्दहरू, इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्णलाई नमस्कार। आजलाई चाहिँ यति नै। इन्जिनियर अनलाइन हेरिदिनु होला भन्दै हस्त बिदा हुन चाहन्छु। नमस्कार, सेवारो।